जे होस्, केटाहरूले यहाँ नास्ता पानी खाँदैछन् है, इन्जोय गर्दैछन् सबैजना। यतापट्टि हाम्रो नयाँ साथीहरू पनि छन् है, सबैजना। ल, म चाहिँ अहिले यो पाल्पा जिल्लाको जल्पा भन्ने ठाउँमा छु है। यहाँ देख्न सक्नुहुन्छ सबैजनालाई। अनि यतापट्टि पनि एकदमै यहाँ पहिलोपल्ट आएको म चाहिँ, भिडभाड एकदमै राम्रो छ। धेरैजना हुनुहुन्छ यहाँनिर चाहिँ। यतातिर पनि सबैजना हुनुहुन्छ है। यो पाल्पा जिल्ला हो। पाल्पाको यो जल्पा भन्ने ठाउँ वार्ड नम्बर 2 पर्दो रहेछ। ठ्याक्कै यहाँ पछाडिपट्टि चाहिँ यो स्कुलको भवन देख्न सकिन्छ। त्यस्तै गरी यतातिर चाहिँ यो रमाइलो भएको क्षेत्र छ, ठाउँ छ। यतातिर भाइहरू छन्, एकदमै हिरो हिरो होइन, हिरोनी खोज्न आएछन् है भाइले है। यता अर्को झिल्के भाइ छँदैछन् है। ल, राम्रो हिरोनी फेला पारेर यता एकदमै राम्रो मान्छे हुनुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ हाम्रो करण भाइ है। यता हाम्रो चाहिँ केटो आइसकेछ है। यता दादा फेरि है बालेन शाहको चस्मा लगाएर, यता ज्याक भाइ फेरि है। सबैजना हुनुहुन्छ है। यतातिर जेरी पनि पाक्दैछ। अनि यसरी यता नयाँ नयाँ भाइहरूलाई देख्दैछु म, एकदम नयाँ नयाँ फेसहरू है। सबैजना हुनुहुन्छ। अनि यतातिर यो मासु पोल्ने काम पनि भइराखेकै छ। देख्न सक्नुहुन्छ एकदमै भिडभाड राम्रो छ है, एकदमै राम्रो छ भिडभाड। धेरैजनाको यहाँ उपस्थिति देखिसक्नु भएको छ होला है। यस्तो छ ठाउँ, यो पाल्पाको जल्पा भन्ने ठाउँ हो। यस ठाउँमा चाहिँ मेरो पनि यो फर्स्ट टाइम नै हो। यतातिर चाहिँ यहाँ नास्ता बनाउँदै हुनुहुन्छ आमाले होइन। देख्न सक्नुहुन्छ माथि या घरमाथि बसेर पनि एकजना दिदीले हेर्दै हुनुहुन्छ। यतापट्टि यहाँ सेलरोटी पनि देख्न सक्नुहुन्छ होइन। यसरी मैले जताततै देखाउने कोसिस गरिराखेकै छु। यतातिर यो चटपटे पनि बन्दैछ, पानीपुरी चटपटे पनि बन्दैछ। अनि त्यस्तै गरी म यतातिर जाँदैछु। सबैजनालाई देखाउने समेट्ने कोसिस गर्दैछु। हाम्रो यहाँ बाबु पनि रहेछ है। ए हिरो यता आइसकेछ। Hello hello hello. ल, सबैजना हुनुहुन्छ यतातिर। बाइकहरू पनि थुप्रै छ है। अनि म यसरी सर र यतातिर आएर पनि यसरी देखाउने कोसिस गर्दैछु। अनि यतातिर नास्ता खाँदै हुनुहुन्छ है सबैजनाले। यसरी ट्याक्क लगाएर यहाँ फेरि आइसक्रिम है, आइसक्रिम खानलाई एकदमै राम्रो राम्रो चाहिँ हाम्रो चेलीहरू यता आइसक्नु भएको छ है। देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यता यो बारीको काल्नामा बसेर पनि चाहिँ गेमको कार्यक्रम हेर्दै हुनुहुन्छ। बारीको ढिकमाथि बसी बसी पनि हेर्दै हुनुहुन्छ है। उहाँहरूले सपोर्ट गर्नुभएको छ यस ठाउँलाई, कार्यक्रमलाई। अनि यतातर्फ पनि मैले यसरी देखाउन चाहेँ। यस्तो छ है ठाउँ चाहिँ। अनि यसरी आउँदै जाँदाखेरि, यसरी हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ म यतातिर आइपुगेको छु। अब एकचोटि यो तलको ग्राउन्डसम्म पनि पुगेर मैले केही झलक देखाउने कोसिस गर्ने नै छु। यतातिर बाइकमा पनि जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। भाइ एकदम हिरो छ है, झिल्के छ भाइ है। एकदमै यहाँ गेम खेलेर खेलाडी साथीहरू आइसक्नु भएको छ। अनि यसरी देख्न सक्नुहुन्छ।
यतापट्टि चाहिँ यो बाइक पार्किङ गर्ने ठाउँ छ। यो बाटोको छेउछाउमा चाहिँ सबैजनाले बाइक पार्किङ गरेर राख्नुभएको छ है। अनि ऊ त्यतापट्टि मलाई हात हल्लाउँदै हुनुहुन्छ। म अझै जुम गरेर देखाउँछु। हात हल्लाएर यतातिर हेर्दै हुनुहुन्छ। त्यतातिरबाट सबैजनाले है। एकदमै राम्रो राम्रो नानी। यतातिर पनि मैले यसरी देखाउँदै गएँ है।
त्यही हिसाबले पनि तपाईँहरूले चाहिँ एउटा सरकारलाई खबरदार
तिम्रो नाम के हो भन त? ल ल, thank you तिमीलाई धेरै। तिमी यही जाल्पाकै हो?
8 मिनटभित्र
झडेवाको? ए, उहाँदेखि आएको? केमा आयौ? ए ल ल ल, ठिक छ ल।
समूहका अध्यक्ष
म चाहिँ अहिले यतातिर आइसकेको छु है। यहाँ तलपट्टि यहाँनिर चाहिँ यो अतिथिको लागि स्टेजको व्यवस्था छ।
ठुलो नाचको टिम आउँदैछ।
अनि यतातिर सबैजना हुनुहुन्छ है।
ढिलो नगरिकन छिटो आएर आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बस्नुभएको छ। एकदमै राम्रो।
यसपछि तौराको टिम तयारी अवस्थामा बस्नु होला।
नानु है। बुवालाई नमस्ते बुवा।
त्यसपछि हाम्रो मिस्ती गाउँपालिका र रम्भा गाउँपालिकाको टिम फेरि भलिबल खेललाई नै जोड्ने नै छौँ।
यता सानो नानु सबैजना यसरी हाम्रो यहाँनिर चाहिँ अब यो नाचगान कार्यक्रम पनि हुँदैछ। यता बुवा पनि हुनुहुन्छ है। साथसाथै हाम्रो यतापट्टि चाहिँ एकजना दाजु पनि हुनुहुन्छ। उहाँ पनि यो कार्यक्रमलाई सामाजिक सञ्जालमा देखाउन प्रयत्न गरिराख्नु भएकै छ। यतातिर हाम्रो खेलाडी साथीहरू हुनुहुन्छ है सबैजना। अनि यतातिर चाहिँ अब यो यहाँनिर चाहिँ मैले देखाउँदैछु है दर्शकहरू। सबैजना चाहिँ यहाँनिर यस ठाउँमा यस कार्यक्रमलाई अवलोकन गर्नको लागि चाहिँ यहाँनिर आइसक्नु भएको छ। धेरैजना हुनुहुन्छ है। माथिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ कतिजना को को आउनुभएको छ होइन त। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू सबैले है। यसरी सबैजना दर्शकहरू माथि बाटोको छेउछाउमा बसेर कार्यक्रमलाई हेरेर मनोरञ्जन लिने कोसिस गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ है हजुरहरू को को यस मेरो भ्लगमा देखिनुभयो। हेर्नुहोला, आफ्नो साथीभाइमाझ सेयर गरिदिनु होला है। यस्तो छ ठाउँ। यसरी त्यहाँनिर यो झडेवाको चाहिँ नानुहरू त्यहाँनिर बसेका छन्। एकदमै प्यारो माया गर्ने नानुहरू यहाँ रमाइलो हेर्न आइपुगेका छन्, जिपमा आएको छन् है। अनि यतापट्टि सबैजना हुनुहुन्छ, कोही फर्किन लाग्दै, कोही यतै हुनुहुन्छ।
म चाहिँ अहिले यो जल्पामै छु है। यो तल्लोपट्टि यो भलिबल खेल्ने ग्राउन्ड हो यो, होइन? यहाँनिर भर्खरै यो ठुलो नाच सकिएको छ।
कौराको टिमलाई तुरुन्तै निस्ती गाउँपालिकाको घमासान भएको छ, त्यस कारणले
यसरी यता हाम्रो साथीहरू हुनुहुन्छ। कहाँदेखि आउनुभयो सर तपाईँहरू?
नजिक नजिक आएर खेलको मनोरञ्जन लिनको लागि पनि तमत्यारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तानसेनदेखि? यतातिर यो जनसेवा युवा समूहद्वारा आयोजित कार्यक्रम छ।
अब नाचको लागि
यहाँनिर यो अतिथि ज्यूहरू यहाँ बस्दै हुनुहुन्छ। यो जनसेवा युवा समूहद्वारा आयोजित अन्तरपालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिता भनेर यहाँ लेखिएको छ। यस्तो छ। माथिपट्टि पनि सबैजना हेर्दै हुनुहुन्छ है। डिजेको।
भर्खरै यहाँनिर चाहिँ भर्खरै यो कौरा नाच सकिसकेको छ। एकदमै अर्ग्यानिक खालको कौरा नाच।
देवबहादुर थापाको टोलीलाई भलिबललाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यातायातको लागि अध्यक्षज्यूबाट तल्लो झिरोटीको टिमलाई।
मैले यता माथिपट्टि देखाउन चाहे दर्शकहरूलाई यसरी। मैले यतापट्टि देखाउन चाहे दर्शकहरूलाई है। यसरी चाहिँ हेर्दै हुनुहुन्छ गेमतिर। अनि अलिकति खोकी लागेको छ मलाई चाहिँ। यतातिर थुप्रैजना हेर्दै हुनुहुन्छ है।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यति बेला गेम सुरु भइसकेको छ। अनि यो रम्भा भर्सेस पूर्व खोला कि निस्दी हो क्यारे है। गेम हुँदैछ है यहाँनिर चाहिँ। गेमको केही झलक मात्रै म देखाउँदैछु।
गोधुली साँझसँगै अझ हामी तपाईहरूलाई रमाउन हाल्नको निम्ति
मिठो सट हानिसकेका छन्।
हामी आतुर छौँ। आउँदै हुनुहुन्छ राजेश भण्डारीज्यू, उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भएको थियो त्यो बाचालाई स्वास्थ्यमा प्रतिकूलको कारण पनि हामीलाई पुरा गर्नुभएको छ। उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट म गर्न चाहन्छु। उहाँबाट जोड्नु नै हुनेछ र हाम्रो धेरै गीतहरू पनि उहाँबाट स्वर, सुमधुर स्वर सजाइसक्नु भएको छ। अनि बोल्ने कला त हामी पहिले पनि हामीले देखिसकेकै छौँ।
म चाहिँ अहिले यो तल यो खेल मैदान भएको क्षेत्रदेखि चाहिँ यता माथिपट्टि जाँदैछु है। अनि यो जल्पा पाल्पामा म अहिले छु। यतातिर हेलो भन्दै हुनुहुन्छ, एकदमै राम्रो, हाम्रो एकदमै राम्रो राम्रो मान्छेहरूले। अनि म यता मासतिर आउँदैछु, आफैलाई देखाउँदैछु होइन। यतातिर चाहिँ यो सबैजनाले तल्लोपट्टि गेम हेर्दै, ल ल ल, हेलो हेलो, ल जल्पाको है।
चाहिँ जल्पाको,
मेरो युट्युब च्यानल सब्सक्राइब हानिदिने ल, हेर्ने भिडियो देव भ्लग्स है। यहाँ तल्लोपट्टि चाहिँ गेम चलिरहेको छ है, एकदमै घमासान तरिकाले यहाँदेखि देख्न सक्नुहुन्छ। राम्ररी गेम खेल्दै हुनुहुन्छ यो यहाँनिर चाहिँ। अनि लोकेसन यस्तो छ, यस्तो ठाउँ छ। अनि मैले सरर फेरि पनि यतातिर जाँदैछु म। सबैजना यहाँ गेम हेर्न आउनुभएको छ। थुप्रै मान्छेहरू हुनुहुन्छ है यहाँनिर। अनि यसरी देख्न सक्नुहुन्छ, यतातिर पनि हुनुहुन्छ। अघि मैले आएको देखेको थिएँ उहाँहरूलाई चाहिँ। अनि यतातिर पनि जाँदै हुनुहुन्छ बाटै बाटो। यता हाम्रो अघि भर्खरै चाहिँ त्यहाँ मैले फोटो खिचेको नानुहरू हो। यतातिर जाडो सुरु भइसकेछ, पछ्यौडा ओढिसक्नु भएको छ यहाँनिर चाहिँ। यता धारामा पनि बस्नु भएको छ है। अनि यस्तै गरी यहाँनिर सबैजना दर्शकहरू हुनुहुन्छ, तल्लोपट्टि गेम हेर्दै हुनुहुन्छ। यसरी चाहिँ यहाँनिर हुनुहुन्छ सबैजना। तल्लोपट्टि चाहिँ गेम चलिराखेकै छ, राम्रो छ गेम।
यो गाउँपालिका स्तरीय गेम रहेछ है, पाल्पा जिल्लाको गाउँपालिका स्तरीय गेम छ है यो चाहिँ। ओहो, मिठो shot, block out, check out.
Score 16।
मैले यसरी यतातिर पनि जान चाहेँ म चाहिँ। सबैजना यसरी यहाँ गेम हेर्नको लागि चाहिँ यो डाँडैमाथि, डाँडैभरि बसेर चाहिँ यता माथि माथिसम्म पनि बसेर गेम चाहिँ हेर्दै हुनुहुन्छ है सबैजनाले। गेमको मनोरञ्जन पनि लिँदै हुनुहुन्छ। मैले यसरी यहाँबाट देखाउन चाहेँ। यस्तै गरी यहाँनिर हाम्रो सानो नानुहरू छिन् है, यतातिर तलतिर जाँदैछन्। अनि मैले यहाँ माथिबाट चाहिँ यसरी यहाँबाट पनि फेरि एक फेर देखाउन चाहेँ। गेम चलिरहेको छ। म फेरि पनि एक फेर यतातिर माथि यो दोकानहरू भएको साइडतिर आइसकेको छु। यतातिर अघिभन्दा चाहिँ अहिले अलिक भिडभाड कम देखिन्छ है। अनि यतातिर यहाँ नास्ता, यहाँ दिदीले चाहिँ सेलरोटी बनाउनु भएको छ है। एकदमै ठुल्ठुलो है, एउटै खाएपछि अघाइन्छ यो चाहिँ। ठुल्ठुलो सेलरोटीहरू बनाउनु भएको छ। अनि त्यस्तै गरी यतातिर बुवा बस्नुभएको छ। अनि यतातिर आउन चाहेँ म चाहिँ। यसरी आउँदै गर्दाखेरि चाहिँ, यसरी हेर्दै गर्दाखेरि म यतातिर आइसकेको छु। यस्तो छ, यहाँनिर हल्का धुवाँ पुत्ताको जस्तो पनि छ। यहाँ नास्ता पनि बन्दैछ। अनि यहाँनिर चाहिँ चटपटे पनि बनाउँदै हुनुहुन्छ है। अनि त्यस्तै गरी यहाँनिर चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ उ पनि गर्दैछन्। यतातिर एकदमै यो नाचगानको लागि तयारी भएर यहाँनिर आइसक्नु भएको छ है। हाम्रो यो यसै क्षेत्रको कलाकार बहिनीहरू। अनि यतातिर चाहिँ नास्ता खाने ठाउँ, यहाँनिर रमाइलो चल्दैछ। हाम्रो चाहिँ यहाँ श्याम सर हुनुहुन्छ, यता करण भाइ, सबैजना चाहिँ यहाँनिर इन्जोय गरेर चाहिँ आनन्द लिएर चाहिँ बस्दैछन् केटाहरू है। ल, मैले चाहिँ हजुरहरूलाई यो म यस ठाउँमा यो जल्पा भन्ने गाउँमा चाहिँ यहाँनिर सानो बाबु छन् हाम्रो हिरो बाबु। नाम के हो बाबु तिम्रो?
दिप्सन।
दिप्सन है। मेरो नाम पनि डीबाट आउँछ नि है। डीबाट नाम आउने जति मान्छे ह्यान्ची हुन्छ है। म पनि छु, भाइ पनि छन् है। ल। छ बाबु भाइ, तिम्रो नाम के अरे?
अङ्कलको च्यानललाई सब्स्क्राइब।
दाइको है, दाइको।
दाइको च्यानललाई सब्स्क्राइब हालिदिनु होला।
तिम्रो नाम के अरे?
निर्जल।
निर्जल हो। तिमी यहीँको हो? यही ठाउँको हो?
होइन, हामी बुटोलबाट आएको।
हो? बुटोल कुन स्कुलमा पढ्छौ नि?
मणिमुकुन्द।
मणिमुकुन्दमा? चाहिँ यो चाहिँ जयकुटी? जयकुटी। ए, यहाँनिर हाम्रो भाइहरू छन् है, एकदमै झिल्के चक्लेटी बाबुहरू छन्। यही ठाउँको बाबु तिमी? यही ठाउँ हो तिम्रो घर? ए, ढोलीमारा। नाम के हो तिम्रो? हजुर? सन्तोष कँवर।
सन्देश, सन्देश।
सन्देश कँवर।
हजुर।
ए।
हजुर, कहाँको नि घर?
यतातर्फ पनि सबैजना यहाँनिर कार्यक्रम हेर्नलाई आइपुग्नु भएको छ है। अब चाहिँ यहाँनिर
स्वयंसेवक साथीहरू, झ्याउरे टोलीको लागि कुर्चीको व्यवस्था गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र खेलाडी मित्रहरू, भोलि ठिक बिहान 8 बजेदेखि हाम्रो भलिबल खेल सुचारू हुने भएको कारणले गर्दा समयमै उपस्थित
त सबैजनाको खै। अनि यता माथितिर बस्नुहुने सबैजनाले हात हल्लाउनुहोस् त, खोइ बस्नुहुने सबैजना कतिजना हुनुहुन्छ? अनि ल सबैजना अब तल आउनु पर्यो। तपाईँहरू जति नजिक हुनुहुन्छ हामीलाई त्यति नै रमाइलो हुन्छ। त्यसैले माथि बस्नुहुने सबैजना अब नजिक नजिक आउनु, सँगै नाच्नुपर्छ, सँगै रमाइलो गर्नुपर्छ। त्यसैले यहाँहरू सबैलाई चुलो निम्तो प्रदान गरिसकेका छौँ कि आजको मुख्य आकर्षकको रूपमा रहनुहुने नेपाली गीत सङ्गीतको जगतमा सर्वाधिक रुचाएको गायक बद्री पङ्गेनीको आगमन आजको बसाइमा रहनेछ। सँगसँगै बद्री पङ्गेनी मात्रै नभएर आजको बसाइमा अत्यन्तै चर्चित गायक को आउँदै हुनुहुन्छ थाहा छ? डोडराज बाह्रघरे, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरोको आगमन भइसकेको छ। सँगसँगै अर्को अतिथि कलाकार अत्यन्तै मिठो आवाजको धनी गायिका शिला गुरुङको पनि अत्यन्तै धमाकेदार प्रस्तुति यहाँहरूमा जोड्नेछौँ। त्यसैले अब नजिक नजिक आउनु, सँगै नाच्नेछौँ, सँगै रमाइलो गर्नेछौँ। यति बेलाको बसाइमा भने म मिठो प्रस्तुति तामझाम तयारी गर्दै हुनुहुन्छ, म देखिरहेको छु। हाम्रा दिदीहरूका अत्यन्तै मिठो आवाज, मिठो सुरिलो मादलका धुन।
बाबुको जानुस्।
हामीलाई साडा भए पनि भात पकाउनु पर्यो।
कुशल साउन्ड इन्जिनियर रहनुहुने आदरणीय सरलाई म अग्रभागमा आमन्त्रित गर्न चाहन्छु। मेरा केही ट्र्याकहरू अब यहाँहरूसँग सुन्ने खाले गीतहरू गाउँ कि नाच्ने खाले? नाच्ने भने जतिको हल्ला सुनौँ त। पक्कै पनि अब भने हामी सँगै नाच्नेछौँ, सँगै रमाइलो गर्नेछौँ। र सँगसँगै मेरो आवाजलाई सुन्नुभएको छ भने तिलन बाह्र घरेज्यू सँगसँगै यमु थापाज्यू, मेरो आवाजलाई सुन्नुभएको छ भने आजका कलाकारहरू स्टेजसम्म पालिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ हामी यो खाना खान लाग्दैछौँ है, यहाँनिर अर्ग्यानिक खाना खान। केटाहरू साथीभाइहरू सबैजना छौँ हामी यहाँ अहिले। देख्न सक्नुहुन्छ हजुरहरूले, सबैजना यो खाना खान लागेको टाइम हो। यो मैदानमा छौँ अहिले हामी। अचार बाँड्दै हुनुहुन्छ हाम्रो रणबहादुर सरले।
मिठो हामीले चाहिँ खाना लागिरहेको।
तपाईँहरूले खाँदैछ। एकदमै ठिक छ है।